हेलो या नमस्ते सबैजनालाई। यो भिडियो चाहिँ अस्तिको भ्लगको बाँकी अंश हो है। भिडियो लङ हुने भएको कारणले गर्दा बिचैमा रोक्दै थिएँ। सो त्यो बाँकी अंश हेरेर चाहिँ आनन्द लिनुहोस् है त।
अहिले दामी बनाउनु उपारी बनाउला हाल्नु।
मलाई त तिनवटा हाल्नु पर्ला।
घर त नाच्छु फेरि एक्लै त।
कहाँ? ल हामी चाहिँ यसरी तालको एक चक्कर लगाउँदैछौँ। ल आधा आइसक्यौँ, बिचमा आइसक्यौँ हामी तालको। पारी पनि फुलिरहेको रहेछ यार फुलहरू मामाजी, पारी
पारी झन् बढी।
पारी एकदम राम्रो।
एकदम फुलिरहने यार,
त्यो नकारे हो नि।
यस्तो राम्रो होइन बस्ने यहाँ टक्क। यसरी चाहिँ तालको छेउमा चाहिँ बिछ्या जसरी मजाले एकदम कमलको सिजन जङ्गलै जस्तो बनेर चाहिँ फुलहरू फुलिरहेको हुन्छ यसरी चारै छेउ। यो बिचमा ताल छेउछाउमा विशेष गरी, अनि तालहरू चाहिँ यसरी यो सुन्दर दृश्य तालको बिचबिचमा फुलिरहेछन् फुलहरू। यता यहाँ चाहिँ चारै छेउ फुलिरहेछ अहिले त फुलहरू, कमल फुलहरू एकदम ढकमक्क तरिकाले। यसरी चाहिँ तालको सुन्दरता छ है आजभोलि। ल ल ल ल ल ल ल मामाजी,
एक, दुई,
हे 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 बबी त के भयो थाहा छ? यहाँ चाहिँ हाम्रो उसले चाहिँ मामाजीले चाहिँ टिकटक बनाउँदै होइन कान्छी,
कहिले 50 किलो जति त उठाल्नुहुन्छ नि एउटा हातमा।
के देखिन्छ र भित्र बसेको छ यहाँ बिचमा,
हावा
के बाहिर हो कि आफ्नो? ल कतै कतै चाहिँ यसरी फुलिरहेछ। ल यसरी चाहिँ हामी चाहिँ तालको एक राउन्ड लगाइरहेछौँ, तालको वरिपरि टक्क तालको वरिपरि घुम्छौँ हामी चाहिँ यसै। पहाडीको चाहिँ मन्दिर यहाँबाट यस्तो सुन्दर तालको चाहिँ यस्तो सुन्दर दृश्यहरू टक्क एकदमै सुन्दर देखिरहेछ है। कमल तालको सुन्दरता अनि फुलहरू फुलिरहेछ यहाँ, कोपिलाहरू देखिन्छन्।
ए अब कान्छीले
टिकटक बनाउने भनेर यस्तो दुःख गरिरहेछ यो। हे परमेश्वर, यो भाइरल होस् एकदम
नाच क्या कस्तो राम्रो।
एकदम। परमेश्वरी उ गर्नु, रक्षा गर्नु। यसरी चाहिँ फोटोसुट हुँदैछ है। उहाँ चाहिँ हाम्रो क्यामेराम्यान टक्क लगाएर। यस्तो सुन्दर वातावरण छ यार यहाँको। यो यहाँ चाहिँ एकदम छेउैबाट फुलिरहेछ है, तालको छेउैबाट यहाँ चाहिँ यो यसरी ढक्कमक्क तरिकाले फुलिरहेछ। यो गजबसँग फुलिरहेको रहेछ यो एरिया। ल तालको सुन्दरता एकदम गजब। यहाँनिर चाहिँ रेस्ट गर्ने ठाउँ। पश्चिम साइडबाट यस्तो देखिन्छ है नजारा कमलतालको होइन। टक्क लगाएर फुलहरू फुलिरहेछन्।
गजबको। यहाँ चाहिँ एकदम फोटोसुट हुँदैछ। अब चाहिँ हामी ठ्याक्कै एक चक्कर लगाएर कमलतालको आइसक्यौँ है।
के हो
अब फर्किनुपर्छ। यहाँ साइडमा चाहिँ यस्तो फुलिरहेछ गजबको। अनि चाहिँ हामी घरतिर फर्किन लागेको अब चाहिँ। ल तालबाट बाहिर निस्किसकेको अब हामी अब घरतिर जानुपर्छ। जस घुमघाम भयो तपाईँलाई चाहिँ मैले देखाएँ। ल हामी चाहिँ एकदम दह घुमेर फर्किसक्यौँ। टक्क लगाएर अब घरतिर जाने होला। ढकलबारा धाउने बजार हुँदै तातो पानीको पुल तरेर झ्याप्प एकदम पोखरा पुग्ने हो। अब चाहिँ हामी अहिले चाहिँ यहाँ रुकुमकोटै छौँ। ल हामी चाहिँ अब छिप्रीदह पुगिसक्यौँ होइन। कमलताल घुमेर चाहिँ अब घरतिर फर्किन लाग्यो हामी चाहिँ। अहिले चाहिँ ठ्याक्कै 5:45 हुन लाग्यो, छिप्रीदहमा छौँ। अब चाहिँ हामी केही क्षणमा एक घन्टापछि लगभग पोखरातिर पुग्छौँ। तपाईँ चाहिँ कोही आउन चाहनुहुन्छ, घुम्न चाहनुहुन्छ, पूर्वी रुकुम कमलताल हेर्न चाहनुहुन्छ भनेपछि यो साउन भदौको विशेष गरी यो बर्खाको टाइममा एकदम राम्रो मनोरम वातावरण हुन्छ। किनकि अब कमल फुल फुल्ने यहाँको चाहिँ मेन तालको हेर्न लायक ठाउँ भनेकै, हेर्न लायक एउटा दृश्य भनेकै अब कमल फुल हो। त्यहाँको एउटा पहिचानै कमल फुल छ, नामै कमलताल होइन। भनेपछि कमल फुल हेर्नलाई चाहिँ यो एकदम यो मौसम उपयुक्त छ। हुन त अगाडि पछाडि पनि अघि पछि पनि राम्रै हुन्छ, अब ताल हो, तर पनि विशेष गरी यो टाइम चाहिँ एकदम गजबको टाइममा चाहिँ हेर्नलाई सुन्दरता।
सुन्दर के
अब चाहिँ हामी चाहिँ यहाँबाट ओह्रालो लाग्नुपर्छ।
10-15 मिनट पछि
अनि अबको 15 या 20 मिनटपछि हामी धाउने झर्छौँ। अनि चाहिँ कहाँ उम्या छ बुढे?
बाख्रो झुर्रेला अलि घाटका ठक नाक चक्नालाई ठक।
पट कान्छे पुरै थाकिसक्यो यार, लम्पट परिसक्यो।
ल ठिक छ, तिमी पनि यस्ता घुमायो भान्जा भएको भाग गए दुब्री यहाँ उनीहरूलाई बाटो हेर्ने होइन।
बस हाम्रो लकेश मामा भइसकेपछि सामान जति जान्छ है।
मान्छेहरू उठ्छ नि हिँडी हिँडी कति बेला छुपुक्क जेठानका बाहिर पऱ्यो भने म
ल
भाइ हुन
भाइ
झगडा गर, झगडा गर, हानाहान गर।
अघि नै 100 मिटर छ, ए कतिवटा हुन्छ 20 मिनट छ भन्ने बेला 100 मिटर छ, आधा घन्टा लाग्छ भन्थ्यो नि।
ल टक्क हाम्रो जम्बो टोली घुमेर आइसक्यो।
माथि औरिया छ त, माथि खिरु औरिया छ धुरीमा।
अब चाहिँ धाउने पुग्न लागिसक्यौँ होइन, गाडीमा होइन, हाइसमा जाने होला अब।
अँ यो हाइस देखाइदियो
ल है, ल है, कम्मर कम्मर बायाँ बायाँ। ल हामी चाहिँ धाउने बगर आइपुग्यौँ है। धाउने बगर, यो चाहिँ धाउने अम्लचौरको पुल तरेर पोखरा पाइ जाँदैछौँ हामी है, घरतिर जाँदैछौँ।
ल ट्याक्क हामी चाहिँ अम्लाचौरको पुल तर्यौँ।
हामी चाहिँ अब पोखरातिर पुगिसक्यौँ, रात पनि परिसक्यो। कमलतालको सुन्दर दृश्य देखाउनु थियो तपाईँहरूलाई, त्यो मैले देखाइसकेँ। अब फेरि म मिल्नेछु तपाईँहरूसँग अर्को भ्लगको साथ। त्यतिन्जेलसम्मको लागि म छुट्टिन्छु। हस् त, नमस्ते।